बेजोगै बनायो नि यार।
ल बस्नु बस्नु।
बसिहाल्नु त एकछिन, त्यसलाई फोन गरिहाल्नुपर्छ।
मान्छे त फटा नै रहेछ, धन्नै ज्यान भएको।
हो नि यार,
बरु ले फोन गरौँ त।
ल त्यसै छोड्नुहुन्छ त्यसलाई, ठिक पार्नुपर्छ त्यसलाई।
लाग्यो लाग्यो पक्कै।
ल केटाहरूले पो फोन गरेछ त। हेलो,
कहाँ छस् है केटा?
घरमै छु यार।
केटी तैँले राम्रै मिलाएर रहेछस् त, सोचेको भन्दा पनि।
मैले मिलाइदिएको केटी पो हो त, चान्चुने पर्छ त।
अझै चाहियो यार, त्यस्तै एक दुईवटा अरू पनि चाहियो।
ए हो र, कति दिन्छस् त? तर यसपालि चाहिँ बढी चाहिन्छ, अहिले भनिदिएको छु तँलाई।
जति भन्छ त्यति दिन्छौँ कि, तैँले नसुझाइ दिन्छौँ।
तिमीहरू अहिले कहाँ छौ त?
त्यही बाटोमा।
ल ल ती बस्दै गर, आइहाल्छु।
ल
आज चाहिँ जानु पर्यो।
खोइ आइपुगेन त आज त यसलाई।
आउँदैछु भनेर भने अब के अरे आउँदै होला के अरे, त्यही नि कुटाइ खान कति छिटो आउँछ र, पख्न कुरा न एकछिन यार, एक दुई मिनट आउला नि हौ।
ओहो केटाहरू,
ल आइपुग्यो। आइस केटा।
अँ आए यार,
ए, के छ हौ खबर?
सबै ठिकै छ। किन बोलाएको?
ल एकान्तमा गएर कुरा गरौँ न, मान्छेहरू बस्छ एकचोटि बस्नु त यस्तो।
यसो एकान्तमा गएर कुरा गरौँ नि होइन।
एकान्तमा?
यहाँ मान्छेहरू सुन्छ
ल ल जाउँ न त, जाउँ। ल नजिस्काउ न केटा हो, किन जिस्केको? हँ, किन जिस्केको?
विश्वासघात गर्ने तैँले हामीलाई चिन्दा चिन्दै त्यही हुँदै माराको यसले यार।
झन्डै मराएको यार हामीलाई, त्यही गाउँले मार्नु खोज्यो हामीलाई,
आया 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 आया, नकुट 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 मलाई।
हामीलाई के मार्नु खोजेको तैँले?
हुँदै हामीलाई
हामीलाई धोका दिने, हामीलाई धोका दिने,
धोका दिने, हामीलाई चिन्दै चिन्दै
हान हान केटा। ल भयो, छोड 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 भयो,
झन्डै माराको नि हामीले यसलाई।
आइन्दा यस्तो भयो भने ठिक हुने छैन फेरि।
चिन्दा चिन्दै अबदेखि यस्तो काम गरिस् भने त मान्छे राख्दैन त हामीले, थाहा छ कि नै?
होसमा राख। ल कतिको छ यार, साथीको ठाउँमा पाउँदा हुँदैन त कतिको छ। ए आइज।
कुट्नुसम्म कुट्यो आज मलाई। यस्तो त मेरो मम्मीले पनि कुटेको थिएन। सोझो देखेर हेपेको होला मलाई पख। सोझोको एक दिन फेला पर्छस् तिमीहरू, एक दिन मैले पनि जानेको छु पख्न।
के हो यो? आहा, ढुङ्गा खोज्दा देउतै मिल्यो। घरमै बसी बसी अब यसको फाइदा उठाउनुपर्छ। गाउँलेहरूलाई मैले खोप लगाइसकेँ भन्छु, यसबाट आजको कमाई गजबको हुने भयो। जय होस्। घरमै बसी बसी के खोज्छस् कानो आँखो भने यही हो। आज चाहिँ दर जोरदामको व्यवस्था हुने भयो। यसैबाट दरो फाइदा उठाउने हो गाउँलेहरूसँग घरमै बसी बसी। साहुजी नमस्ते।
नमस्ते।
सन्चै हुनुहुन्छ? घरमा बसी बसी
के गर्न आयो?
एउटा कुरा साहुजीलाई सोध्छु है त।
के कुरा?
घरमै बसी बसी तपाईँले कोरोनाको खोप लाउनु भयो?
छैन नि लिएको। हाम्रो नेपालमा त खालि आफ्नो मान्छेलाई मात्र खोप लाउने चलन छ, कहाँ हामीले पाउनु त?
साहुजी पनि यो गोरे छन्जेल चिन्तै नगर्नुहोस् न, म त्यसको सबै व्यवस्था मिलाइदिन्छु। घरमै बसी बसी
कस्ता कस्ता कहाँ गए, मुसा छोरा दरबार गए। कस्ता कस्ता मै हुन् भन्ने मान्छेले त गर्न सके नि त, गोरु जाबोले गर्न सक्लास्।
सक्नेको कुरा गर्नुहुन्छ साहुजी। गोरेले लाएर आइसक्यो खोप, घरमा बसी बसी नपत्या हेर्नुहोस्।
ए यसले त साँच्चीकै पो लाएर आएछ। कसरी लायो हँ गोरे यस्तो?
तपाईँ लाउने मात्रै भन्नुहोस् न, यो गोरे छन्जेल कसैलाई टेन्सन हुँदैन।
टेन्सनको कुरा त होइन नि गोरे, खोप त लाउनु पर्यो, कोरोनाबाट त जोगिनु परिहाल्यो नि। कसरी लगाउने हो खोप?
जसरी लाए पनि यो गोरे लगाइहाल्छ नि। एउटा कुरा के भने साउजी, घरमै बसी बसी मह काट्नेले अलिकति भए नि हात चाहिँ चाट्छ, थाहा होला। त्यही भएर अलिकति कष्ट उठाउनुहोस्, घरमै बसी बसी मात्र
के हो त्यो 500?
गएर भन्न पर्यो, ठाउँमा दिनु पर्यो। तपाईँको ज्यान ठुलो कि 500 ठुलो? घरमै बसी बसी,
यसले त खोप लाउन देला भनेको त उल्टो पैसा ठग्न पो त आयो। हामी लाटा छौँ नेपाली जनताहरू, खोप त नेपाल सरकारले त फ्रीमा पो दिएको छ त। त ढाका जा यहाँबाट गइहाल। यो के हो यो? ला मोरा यो ठग त ठग मात्र भनेको चोर पनि रहेछ। जा यहाँबाट, जा, यो जा यहाँबाट।
सुताएर ल्याइसके जस्तो छ। ल प्याजको कसम म पनि सुताएर ल्याउनु पर्यो। कोटलाई यहीँ राखेर ल्याउँछु। अब यतै त सुताएर ल्याउनु पर्यो नि। के गरेर ल्याएको ल प्याजको कसम।
किन सोध्न आएको म?
अब हो आफ्नो ठाउँमा नसुताएर हो कहाँ सुताएर ल्याउन त प्याजको कसम।
तिम्रो के को ब्याज कसम कुरा गरे? म तिम्रो बुढी हो र? अस्ति जस्तो गरी चान्स मार्नु खोज्यो क्या फेरि? लाज पनि छैन।
के को लाज ल्याएर ल्याउनु नि प्याजको कसम। यत्रो लुगा लाएर ल्याएको देखेन
तिमी जसरी लुगा लाउनु र खै के के जातिले के के लाउनु भनेको उस्तै हो। ठुलो कुरा गर्ने नि यहाँ खुर्क भुइँमा सुत्ने।
होइन, भुइँमै सुताएर ल्याउने र भने हो प्याजको कसम। भुइँमा सुताएर ल्यायो भने तिमीसँग बिहा गरेर ल्याएको कुनै अर्थै भएर ल्याउँदैन। अनि तिमीलाई हो मेरो अलिकति पनि माया लागेर ल्याउँदैन
लाग्दैन तिम्रो माया। किन लाग्नु? फिटिक्कै लाग्दैन। तिमीलाई मैले मन पराएर माया गरेर बिहे गरेको भएदेखि सँगै सुताउँथे काखी च्यापेर।
प्यारे। हो अहिले पनि हामी यसो काखी च्यापेर सुतौँ न। हो।
काखी च्यापेर सुत्ने सपना यो जुनीमा नदेखे हुन्छ। पात त काहीँ नभएको।
हे भगवान्, यो बुढेसकालमा पनि छोरो एकछिन घर बस्ने होइन, चोर बासा चरे जस्तो कता हो पानी ल्याउने भाँडो एउटा छैन। के हो के हो भने घर चाल देख्दा नि मलाई दिक्क लाएर आइसक्यो।
घरमा बसी बसी कति फतफत गरे टेम्पुरे।
फटफट गर्नु पर्यो त छोरो छैन घर।
ल आइज, बसेरै कुरा गरौँ, एउटा सल्लाह गर्नु छ तँसँग।
ल बसेर गर, ल बसेर गर। अब म यतै बस्छु खाली भइमै। ल
सुन टेम्पुरे, तैँले कोरोनाको सुई लाइस्?
अब कहाँबाट लाउन सुई?
हो, म त्यसैको लागि तँलाई खोज्दै खोज्दै आएको, घरमै बसी बसी। यहाँ पढिस् खोप कार्ड।
खोइ खोइ ले त एकचोटि पढौँ। ख खलाई खो प काड ए खोपको कार्य हो है, सुई लाउने कार्ड रहेछ।
सुन टेम्पुरे, मान्छेको ज्यानभन्दा ठुलो पैसा होइन, अलिकति खर्च गर, खोप लाउने जिम्मा यो गरेको घरमा बसी बसी।
अनि कति खर्च गर्नुपर्छ भन्न त? धेरै पैसा भएको मान्छे होइन म।
अरू भइदिए भए त 2-3 हजार भन्थे होला मैले, त गाउँघरकै आफ्नै दाजुभाइ जम्मा 500 जिम्मा गरेको।
500 रुपियाँ?
अँ
अब ज्यानभन्दा ठुलो पैसा त होइन।
ओ लु निकाल, अहिले आधी घन्टा मलाई त्यहाँ भेट,
अहिले खोप लिएर होइन,
मेरो जिम्मा मेरो।
घरमै बसी बसी खोप लाएर ढुक्क।
अहिले खोप लागेको ठाउँ पैसा दियो हुँदैन?
हुँदैन, हुँदैन, हुँदैन।
होइन, अहिले त्यहीँ दिन्छु नि त म।
हुँदैन।
अहिले दिनुपर्ने?
अहिले नै।
साँच्चै हुन्छ नि खोप त?
एकदम 100% पक्का।
पक्का हुन्छ नि? पैसा त मागो नदियो भने नि भएन, सबै लागेको भन्छन्। के गर्नु, एउटा 500 चामल किनेर राखेको थिएँ। ल 500 रुपियाँ दिएको छु हेर बाबु, त्यहाँ लाइनस् भने फेरि अहिले।
ल टेम्परे म गएँ त ढुक्क हो, घरमा बसी बसी।
ल म ढुक्क भएर बसेँ नि।
चिन्ता नगर।
त्यहाँ मेरो छोरालाई बाटोतिर भेटेछ छिटो जा भन है।
ल ल।
चार पनि कति आएर ल्याएको यो, यिनीहरू पनि मिलाएर ल्याउनु पर्यो ल। ओहो सा के गर्ने ल।
होइन, घरमै बसी बसी तर्बा के गरे त्यो दुःख पाइस मङ्गले आफ्नै ढङ्गले। अस्ति भर्खर नयाँ डोले ल्याएको होइन, घरमै बसी बसी।
अब हो नयाँ दुरा त ल्याएको नि, अब बिहान सबेरै उठाएर ल्याउँदैन, बाख्रालाई घाँस पात दिएर ल्याउँदैन हो, अनि बाख्रा पनि भगाएपछि हो, अनि आफै जानु परेन।
तिमीलाई यसलाई भन्छन् जोइटिङ रे। बुढीलाई घरमै राखेको छौ, यहाँ आएर आफै घाँस काटेर दल ल्याएको छौ। म एउटा कुरा भन्न आएको सुन।
ल भन भन भन, ल म सुनाएर ल्याउँछु ल।
कोरोनाको सुई लगाएको छौ कि छैन?
कोरोनाको सुई?
अँ।
के हो त्यो कोरोनाको सुई?
अरूलाई हल्ला नगर्नु, घरमै बसी बसी म 500मा तिमीलाई चिनेको ठाउँमा लगेर सुई लगाइदिन्छु।
प्याजको कसम हो र, हो र भन्या?
धर्म हो।
हुन त अलिकति विश्वास गरेर ल्याउन लागेको छैन हो, प्याजको कसम। अब आफ्नै ठाउँ गाउँको हो।
तिमी चिन्तै नगर न तर्फे। 500 ठुलो कि ज्यान ठुलो? यो गोरे छौन्जेल यति पनि टेन्सन नलिऊ।
अनि हो प्याजको कसम, यो कोरोनाको सुई छ नि कतिको प्रभावकारी छ ल बनाइल्याउ ल।
घरमै बसी बसी ए तोर्पे यो गोरे छन्जेल चिन्ता नगर्न, 100% ढुक्क हो न।
अँ अँ अँ
500 रुपियाँ है वा
हो ल, म 500 रुपियाँ दिएर ल्याउने भए पैसाको त चिन्तै नगर क्या, पैसाको चाहिँ मसँग चिन्तै नगर ल।
घरमै बसी बसी 500 रुपियाँ दिने, खोप लाउन जाने।
अब 500 त म दिइहाल्छु हो, पैसाको मलाई मतलब भएर ल्याएन हो। कोरोनाको खोप चाहिँ मजाले लाएर ल्याउनु पर्यो ल। अब कोरोनाको खोप चाहिँ कहिले लाएर ल्याउने नि?
अहिले हो। ल हिँड हिँड,
अहिले ल यो बाख्रालाई भरे खुवाइदिउँ ल है। ल
पहिला खोप लाउने अनि काम गर्ने।
सही कुरा गरेर ल्यायो ल हाम्रो गोरेले। अब चाहिँ हो मजाले हो। अब
मलाई त कस्तो मजाको गीत पो फेरि ल्यायो तर्पे।
हो अँ
पानको पत खानुपर्छ आज चाहिँ मासु भात कोरोना खोप सल ल घरमै बसी बसी, घरमै बसी बसी ल जाउँ खोप लाउन।
अँ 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 प्याजको कसम है ल, यस्तो पो रमाइलो ल्याउनु पर्छ त जिन्दगीमा हो।
ओ केटा, केटा कहाँ गएछ? घर नै छैन क्या हो? चामल किन्ने पैसा भएन भन्दै थियो। अस्ति त्यो सञ्जयकी बुढी पारुले बाटो हिँड्दाखेरि बक्लकै टाउको आना फुटाइदिएर अब त घाउ पनि अलिक बिसो बिसो हुन लाग्यो। बल्ल बल्ल हिजो त्यसको बुढाले उपचार खर्च दिएको थियो। यही पैसा लिन पनि फेरि च्याठेर बुढी चाहिँ कम त गाह्रो होइन, भरे बुढो चाहिँले 500 उपचार खर्च पनि दियो, लुटेर ल्याएको पैसा पनि फिर्ता दियो। बुढो चाहिँ जस मान्नुपर्छ क्या, मनगारी रहेछ बुढोको मन चाहिँ एकदम मान्नै पर्छ। बरु छोरो भात खान पाइएन भने त्यो चामल किन्न पठाउनु पऱ्यो भने कहाँ गएछ बाउको मन, छोरछोरी भोकाएको देख्नु सहिँदैन। एउटाले चोरेर लगेको पैसा बल्ल हात परेको थियो, सतको धन, एउटालाई फेरि बिजनेसमा लगानी गरिदिन्छु भनेर ल्याएको पैसा, अब यसलाई थाहा छैन, अब सबै दिउँ पनि भएन। अब छोरालाई आधी दिनु पऱ्यो, आधी चाहिँ माइलीको भट्टीमा किस्ता तिर्न पऱ्यो, फेरि आफूलाई यसो चाहिन्छ नभए पनि हुँदैन, अब सधैँ त्यसले उधारो पनि दिन्न, आधी पैसा यसलाई दिनु पऱ्यो। त्यसो गऱ्यो भने आफ्नो पनि यसो चाहिने कुरा व्यवस्था भइराख्ने।
मामा के छ?
ठिकै छ नि, कता आयो नि
यसो भेटौँ भनेर आएको नि।
पर्ने मान्छे? बस्नु आऊ यता।
हस्। अनि कान्छा दाइ खै त नि?
खै कता गयो? लटक बोलाएको नि बोल्दैन, खै कता बाहिरतिर होला।
ए हो र मामा, कुन देश जानुभएको हो नि?
कुन देश जानु नि भान्जी? त्यही घुमन्ते देशतिर गयो होला नि।
कुन देश हो मामा यो घुमन्ते देश? पहिलोचोटि नाम सुन्दैछु त। ए अस्ति प्रधानमन्त्री चेन्ज भएपछि बनेको देश हो यो?
हे भान्जी पनि कुरा गर्छिन्, कहाँ प्रधानमन्त्री चेन्ज भएपछि देशको नामै चेन्ज हुन्छ त? बरु भन के कामले आयो?
के भन्न आउनु र मामा, दाइ पनि घरमा छैन, कहाँ गएको गएको अत्तो पत्तो छैन, घरमा खानेकुरा पनि केही पनि छैन, चामलहरू केही पनि छैन, यसो मामालाई सम्झेर आएको नि।
सम्झेर त आयो भान्जी, मामासँग नि पैसा छैन, के गर्नु, मन त थियो नि। अनि दाइ चाहिँ कहाँ गएछ नि?
दाइ कहाँ गएको थाहा भएको भए त भनिहाल्थे नि। पैसा छैन भन्नुहुन्छ, फेरि गोजीमा हाल्नुहुन्छ। पैसा दिन मन नभए दिन्न भन्नु न, किन छैन भन्नु पर्यो? यस्ता लोभी मामा।
रिसाएर जान्छन्, गए जाउनु त रिसाएर। अब दिउँ आफू नाङ्गो नदिउँ मुख बाङ्गो। अब यिनलाई पैसा दिनु र स्याललाई मासु पैसा दिनु एउटै हो। अब उता आफ्नो माइलीको किस्ता तिर्नु छ, बरु उता गएर किस्ता तिरेर आउनु पायो भने बरु ठिकै होला।
तिमी के भयो तिमी हाँ? तिमीलाई के पुगेको थिएन हाँ? किन त्यसको पैसा लिनु पर्यो तिमीलाई? हाम्रो टोल समाजमा कति इज्जत छ।
तपाईँ जहिले पनि मलाई गाली गरिरहनुहुन्छ। अनि त्यो जड्याले पैसा लिएर गएको थियो, म त मेरै पैसा होला भनेर लिएर आएको नि।
तिम्रो पैसा कहाँ त्यो जडाले कसरी लैजान्छ तिम्रो पैसा?
अनि त्यससित पैसा कहाँबाट आउँछ त्यो ट्वाकेसित?
छोरीहरूले लग्यो होला नि। घरमा मान्छे राम्रोसँग हेर्नु पर्यो, छोरीहरू पनि छ दुई दुईटा, सोध्नु पर्यो छोरीहरूसँग। खालि अरूलाई दोष लाउने।
हुन त त्यही छोरीहरूले पो लग्यो कि।
सोध जाऊ छोरीहरूसँग सोध।
गल्ती गरेँ मैले पनि।
ओइ पण्डितनी, ओइ पण्डितनी,
कति खर्च यो?
कति मोबाइलमा बिजी हुन्छस् हौ, आँखा फुट्ला, बाहिर बाउआमा झगडा गरिरहेछ तेरा।
मेरो मात्रै बाबामाहरू, तेरो पनि त बाबामा नि जाने।
कस्तो खालको पण्डितनी जन्मिछ भने नि।
देखिनस् यस्तै छु म।
छन त यस्तै त छस् नि, कहिले चाहिँ राम्रो छस् हौ तेरो अनुहार?
तेरो अगाडि राम्रो हुनु पनि छैन मलाई।
बुझ्दैछु राम्रो छेस् कि छैनस् भनेर आजभोलि खुब चलिरहेको छ तेरो।
धेरै बाठी नबन के, बाठी बनेको राम्रो हुँदैन बच्चा भएर।
ए म बच्चा रे, त जन्मिँदा त मैले दुईटाबाट फेरिसकेको थिएँ।
दुईटा भोटो फेरेको थिइस् रे, म जन्मिँदा त कहाँ थिइस्, बाबामालाई पनि थाहा थिएन।
बाआमालाई किन थाहा नहुनु नि? अस्ति मैले सिरानी मुनि राखेको पैसा कहाँ लग्यौ तिम्रो दुईटीले भन।
मैले त चोरेन मम्मी।
मलाई थाहा छैन मामु, यसले होला यसले होला, मलाई थाहा छैन।
तिम्रो ड्युटीकै काम हो, खुरुक्क भन ड्युटीले।
म त चोरेन कसम मम्मीले मलाई दोष हाल्दैछ, फसाउनु खोजिरहेको छु।
खुब फसाउनु खोजेको छुच्ची के थाहा चोर्न नि।
खालि बहिनीलाई मात्र गाली गर्छ चोर्नी चोर्नी भनेर। तिम्रो ड्युटीले कौनीले चोरेको म अहिले पत्ता लाउँछु, खुरुक्क भन ड्युटीले।
मेरो मुख छुच्चो भयो नि, हात त छुच्चो छैन नि मम्मी, मैले चोरेको छैन।
त चाहिँ किन बोल्दिनस् के? तैँले लगिस् क्या पैसा? खुरुक्क भन्। यसकै काम हो, अरू कसको हो र काम? यसकै हो।
मलाई कुट्ने भएको होइन कि?
तँलाई मैले के को कमी राखेको थिएँ भन् त? तेरो कारणले गर्दाखेरि मैले त्यो ट्वाकेलाई खप्पर फुटाउन पर्यो, औषधि खर्च पैसा दिनु पर्यो। तैँले त्यो पैसा के गर्नु चोरेकिस् भन्?
किन नचोर्नु त? अस्ति हजुरले त्यो बिचरा कान्छाले काम गरेको पैसा दिनुहोस् भन्दाखेरि नदिनु भएको होइन? बिचरा गरिब दुखीले परिश्रम गरेको पैसा हजुरले यति खान मिल्छ? दया लाग्यो। हजुरलाई थाहा छ त म कस्तो छु भनेर, कसैको दुःख देख्न सक्दिनँ, लगेर दिइदिएँ उसलाई नै।
मेरो पैसा चोरेर लड तैँले कान्छालाई दिने? तेरो के सम्बन्ध छ कान्छासँग भन्? कति बाठी सिरानी मुनि राखेको पैसा पनि लड दिइछ त्यो कान्छालाई।
त्यही त हो नै, कति साह्रो हो के।
तँ पनि चुप्पा लागेर बस, गतिली भए त पनि।
मम्मी यो दिदी निको चालो छैन है। अघिदेखि फोन आएको आइथ्यो, मैले यसो हेरेको नाम कान्छा भनेर लेखेको थियो। मैले राम्रोसँग हेर्नै दिइनँ, लुकाइहालेको, फोनै काटेको काटे कि।
यसको निको चाल त छैन छोरी, के गर्न खोजिछ कुन्नी यसले?
खोइ कान्छा सर लभ परे जस्तो लाग्यो मम्मी मलाई।
बाउले थाहा पायो भने मुला छिनाले चाहिँ छिनाल्छन् बाउले, बुद्धि पुरा तैँले पनि।
एकचोटि फोन गरेर हेर्नु पऱ्यो।
एक्जाम पनि आइसक्यो, केही पढेको छैन। यसपालि त सबै सब्जेक्ट लाग्छ क्या हो, पढ्नमा ध्यानै जाँदैन। होइन, मलाई के भइरहेछ? कतै कान्छाको यादले त होइन? कान्छाको यादले नै त्यस्तो हुन नपर्ने। हेलो,
हेलो, के गर्दैछौ?
म तिमीलाई नै सम्झेर बसिरहेको थिएँ। कस्तो ठ्याक्कै टाइममा फोन गरेको नि।
हो र?
हो नि, म हजुरलाई सम्झेर बसिरहेको नि।
अनि के गर्दैछौ नि? ओ हो र? अनि घरमा चाहिँ को को हो नि त?
अहिले त खै छुच्ची आमा छोरी कता गए, म मात्र छु।
ए, अनि आज भेट्ने होइन त?
भेट्ने त भनेको हो नि, तर के गर्नु, हाम्रो आमा बम बाछिन्, मार्ने हुन् कि कहाँबाट आउनु।
त्यस्तो नभन न, मलाई कस्तो भेट्न मन लागिरहेछ।
त्यो त मलाई नि छ नि।
म तिम्रो घर आउँ?
मेरो घर आउने हो?
अँ, म आउँछु नि।
कसरी आउँछौ त नि?
म जसरी पनि आइहाल्छु नि, तिमीले हुन्छ मात्रै भन न पहिला।
साँच्ची आउँछौ?
म साँच्चै आउँछु के।
ओके, आऊ न त।
सुन न, फेरि तिम्रो घरमा मान्छे त कोही छैनन् नि?
कोही छैन अहिले चाहिँ।
म यहाँ घरबाट निस्केँ है।
ओके, म ठ्याक्कै मेरो रुममा बसिरहेको छु।
अनि तिमी चाहिँ कहाँ छौ? तिम्रो घरको तल्लोपट्टि झ्याल छ होइन?
छ नि।
म तिम्रो त्यो झ्यालमा आएर हेर्छु कि, अनि तिम्रो त्यो माथिपट्टि झ्याल छ नि, त्यो झ्यालबाट सुट्ट छिर्छु नि है।
ल
कस्तो भेट्न मन लागेको छ कि आज।
ल ल, आऊ न त, आऊ।
आज चाहिँ रमाइलो हुने भयो। कहाँ आउने?
आयो तिमी? माथिबाट आऊ, माथिबाट।
झ्याल आएको त कता माथिबाट?
माथि झ्याल छ कि?
ल ल। सारू म त
कसैले त देखेन नि बाहिर?
कसले देख्नु हौ, यत्रो धेरै पानी पऱ्यो आमा, भित्दै भित्दै आएको भने
हो, कतै त्यो छुच्चीले पो चियो गरिरहेको छ कि?
छ्यान्दैन त्यो छेच्चीले त। यो त्यो झ्याल त भ्याट्टै यत्रो सानो ठाउँ रहेछ, छिर्दैन छिर्दैन।
छिर्न त छिर्यो नि।
जसरी भए पनि छिर्न त म छिरिहाल्छु नि तिम्रो लागि त।
हो है
म आकाशबाट छिर्न परे पनि नाइ भन्दैन।
है,
अनि के छ तिम्रो हालखबर?
ठिक छ।
यस्तो भेट्न मन लाग्यो तिमीलाई, यसो फोन गर्दा कि फेरि कता छौ भन्न।
मलाई पनि भेट्न मन लाग्थ्यो फेरि हिजो।
बिरामी छ क्या तिमी? स्वर चेन्ज भएको छ त।
अनि आमाले हानेर रोको नि हिजो, तिमीलाई पैसा दिएको थाहा पायो नि बुढीले।
किन नि? हो र? कसरी कसरी?
त्यहाँ राखेको छन्। अनि फेरि उसलाई कसले पो पिट्यो भन्दै हुनुहुन्थ्यो, कसले दोष लगायो अरे। अनि त्यसपछि त थाहा पाइहाल्नु भयो नि।
डरै पिटाइ खायो क्या?
आमा छोरी मिलेर रामधुलाई पारिहाल्यो नि।
अनि ड्याडी कहाँ जानु नि?
खै बाहिर चाहिँ जानुभएको छ होला बजारतिर।
गाह्रो छ हौ मलाई त, एकदम गाह्रो छ। बाबा आइपुग्यो मलाई, तिमीले अहिले चुटा खायो, मैले चुटा खानुपर्ने हो कि थाहा छैन।
खाइँदैन
आज कतै घुम्न जाउँ त यसो, कतै गएर खाजा खाऊँ न, कस्तो भोक लाग्यो मलाई।
आज। कहाँ जाने हो त नि आज त?
जाउँ न कतै
आज नजाउँ है, मलाई सन्चो भएपछि जाउँला नि त।
कहिले जानु त नि? बिरामी त छैन है, बिरामी जस्तो देख्दैन।
स्वर त चेन्ज भएछ अनि कस्तो थाहा नपाएको त नि।
मैले भने त अघि तिमी बिरामी छौ, मैले भनेको होइन त अघि? थाहा नभएको भए त्यस्तो हुन्छ त भने।
है
अनि के छ अरू बताऊ?
ठिक छ सबै।
गाह्रो छ।
आजभोलि त मलाई भन्न पनि मन लाग्दैन।
के भयो के भयो?
खै
बोयफ्रेन्डको याद आयो क्या?
त्यो तिम्रो यादले हो कि?
मेरो यादले चाहिँ कसरी भर्खर त भेट हुँदैछ, भेट हुने बित्तिकै तिमीलाई कसरी मेरो मायाले तडपाउँछ त?
खै खै माया अन्धो हुन्छ भन्छन्।
कसम कसम ल चस्काउन त।
कसम।
यति धेरै माया गर्छ र मलाई।
गर्छु नि, कति धेरै माया लाग्छ।
मलाई पनि के भएको हेर न, मलाई निन्दै लाग्दैन, तिमीसँगै हुन मन लाग्छ।
यही त होला माया भनेको।
लास्ट गाह्रो छ हेर न, यता तिम्रो बाबाले
मार्नुहुन्छ बाबाको कुरा नगर्नु न बिचमा।
यता डर लाग्छ, उता मेरो बाबा त्यस्तै। भेट्न कति धेरै मन लाग्छ कि मलाई साँच्ची भनेको। किन किन तिमीसँग अस्ति त्यो जुन दिन तिमीले दिएछौ नि पैसा लगाइदियौ नि मलाई, त्यो दिनबाट तिम्रो होइन के भएको के तिम्रो।
अब यस्तो हो, मायाको अगाडि कुनै पनि चिजले बाधा गर्न सक्दैन। बाबाआमा भनेको उनीहरूकै ठाउँमा छन्, हामी हाम्रो तरिकाले अगाडि बढौँला नि त।
त्यही त, त्यो त हो कि, तर मलाई चाहिँ नि के भन्ने खै।
दिदी तेरो पढाइ यही हो दिदी।
प्लिज बहिनी आइज न, प्लिज प्लिज आइज न, प्लिज प्लिज, त म तँलाई हात जोड्छु आइज न प्लिज बहिनी, प्लिज नभन्दै ल मम्मीलाई, प्लिज प्लिज मेरो बहिनी,
पक म तेरो भरे ममलाई भनिदिन्छु। त पढ्न भनेर यहाँ उस गरेर बस्छस्।
प्लिज नभन्दै न प्लिज
म मम्मीलाई भनिदिन्छु।
प्लिज।
किन नभन्ने? तैँले मलाई सबै पहिले भनेको भए यस्तो हुन्थ्यो? मलाई त खुब दुश्मन जस्तो सम्झिन्छस् नि, केही कुरा सेयर गर्छस्?
त्यस्तो होइन कि मेरो बहिनी, सबै कुरा सेयर गर्छु नि तँलाई, भन्छु नि, अब पहिला पो भनेन, अब भन्छु नि प्लिज।
ल ठिक छ, म त भन्दिनँ, पछि केही गरी बाबा मम्मीले थाहा पायो भने तँलाई त काट्छन् पो त सिधै।
त्यस्तो कुरा नगर न, त्यसको म्यानेज म गरिहाल्छु नि, तँ चाहिँ नभन् ल प्लिज ल, मेरो कसम नभन्, मेरो कसम।
म त भन्दिनँ ल।
घरमा बसी बसी आज त पान्छीको व्यवस्था भयो। हेर भाइ, म गएर अर्को दुई ठाउँमा उठाएर नै आउँछु र तैँले गएर खोपको व्यवस्था गर, म मान्छे लिएर आउँछु, बुझिस्? हेलो, भन्। ए मूर्ख, खोप भने खोपै हो, जुनसुकै भयो नि लिएर न। हाम्रो काम भनेको खोप लाउने त हो नि, घरमा बसी बसी त्यही लिएर।
भाइ सबजना आइसक्नु भयो त?
अँ सर, सबजना आइसक्नुभयो। मैले लाइनमा मिलाइराखेको छु, पठाइदिउँ सर?
हुन्छ नि त, एक एकजना गरेर पठाइदेऊ न।
ल तपाईँ जानु।
मेरो पो पालो आएर ल्यायो, प्याजको कसम पहिले पर्यो। है नमस्ते,
नमस्ते,
म त खोप लाउन आएको हो, कसरी लाउने होला?
बस्नुहोस्। खै खोलिसक्नुभयो? खै बाबुले ल्याउनुहोस् त।
खोलेर ल्यायो ल
दुख्छ नि बाजे अलिअलि त,
बाउ हो, अलि नदुख्नु गरी गरेर ल्याऊ है।
अलिअलि त दुखिहाल्छ नि बाजे, डराउनु भएन नि।
पोक पोक म आँखा चिम्लेर ल्याउँछु। छिटो गरेर ल्याउन,
पर्खिनु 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 है, एकैछिन पर्खिनु।
दुखेर ल्याएको न। प्याजको कसम,
के हुन बाजे, के हुन? ल हातले समाउनु।
प्याजको कसम कति दुखेर ल्याएको ल। ओ अब के गरेर ल्याउनु पर्छ?
अब तपाईँ यो समाएर घरमा जाँदा हुन्छ बाजे, यतिकै जानु फेरि, यो ननिकाल्नु है बाजे, यतिकै जानु।
हुन्छ ल, प्याजको कसम ल म यसरी नै घर गएर ल्याउँछु ल।
अब अर्को आउनुहोस्।
नमस्कार डाक्टर साहब।
नमस्ते, बस्नुहोस्। खोप लगाउन आउनुभएको?
हजुर।
ल एकछिन बस्नु है,
हस्, दुख्छ होला?
अलिअलि त दुखिहाल्छ नि, आत्तिनु हुन्न नि। खोप त यही हो। खै अलिकति बाउलाई सार्नु त,
हस्, यति भयो हुन्छ?
अलिकति ओह्राउनु।
दुख्छ है, नआत्तिनु।
सुस्तरी गरिदिनु है
हुन्छ।
अरे दुख्यो दुख्यो दुख्यो।
ल यो समाउनु।
हस्, के गर्नुपर्छ?
गाउँमा अरू कोही छ भने उनीहरूलाई पनि सल्लाह सुझाव दिएर पठाउनु ल।
हस्, ल गएँ है।
ल हुन्छ, जानुहोस्। ला यो त रेबिसको खोप पो रहेछ त, गाउँलेहरूले मार्ने भयो अब।